नेपाली कांग्रेसको 15औं महाधिवेशनबाट सभापति शेरबहादुर देउबा नेतृत्वको रेसबाट बाहिरिने भएपछि कांग्रेसको भावी नेतृत्व सम्हाल्न नेताहरू दौडमा छन्। कांग्रेस संस्थापन समूहका झण्डै आधा दर्जन नेताहरू नेतृत्वको आकांक्षी छन्। विशेष गरी कांग्रेसका पूर्व पदाधिकारीहरू सभापति हुने होडमा लागि परेका छन्। कांग्रेसका पूर्व पदाधिकारीहरू कृष्ण सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइराला र गोपालमान श्रेष्ठ पाँचैजना नेताहरू आफूलाई सभापतिको बलियो दावेदारीका रूपमा लिन्छन्। हुन त 15औं महाधिवेशनको तयारी स्वरूप कांग्रेसभित्र पूर्व पदाधिकारीहरूको गठजोड बनेको पनि चर्चा छ, तर ती गठजोडले विगत झैं सभापतिको लागि एउटै उम्मेद्वार चयन गर्नेमा पनि शङ्का छ। 14औं महाधिवेशनमा पनि साझा उम्मेद्वार छनौटका लागि शशाङ्क कोइराला, विमलेन्द्र निधि र प्रकाशमान सिंहबीच समीकरण नबनेको होइन, तर पछि विमलेन्द्र निधि र प्रकाशमान सिंहले दुवैले सभापतिमा उम्मेदवारी दिएका थिए। अन्तिम समयमा आएर निधि र सिंहले देउबालाई साथ दिए। 14औं महाधिवेशनमा तीन नेताको पहलमा बनेको समूहमा अहिले अन्य नेताहरू पनि थपिन पुगेका छन्। 15औं महाधिवेशनका लागि अहिले सिंह, निधि र कोइरालासँगै सिटौला, श्रेष्ठ, विजयकुमार गक्सादार र प्रकाश शरण महत पनि थपिएका छन्। यो समूहले सभापतिको उम्मेद्वार तोकिदिन केही समयअघि सभापतिमा देउबाको साथ खोज्दै बुढानीलकण्ठ धाएका थिए। यद्यपि देउबाले पनि तत्काल केही प्रतिक्रिया जनाएका छैनन्।
अब भोलि शेरबहादुर दाईको जसले मत लिन्छ त्यो मान्छे जित्छ हाम्रो पार्टीमा। त्यो मध्ये जसलाई दिँदाखेरि पार्टी चाहिँ चलायमान हुन्छ, जसलाई दिँदाखेरि आफ्नो समूह जित्छ संस्थापन, उहाँले उसलाई दिनुहुन्छ। त्यो उहाँ सबभन्दा त्यसमा उहाँ चाहिँ माहिर छ, त्यो हामीले भन्नै पर्ने, उहाँ ठ्याक्कै राम्रो छ क्यान्डिडेट चयन गर्छ, त्यसले जित्छ। अनि त्यसैले शेखर दास साहब देउवाको समर्थन खोजिरहेछ, गगन थापा पनि तासिन खोजिरहेछ। त्यो पार्टीभित्र उहाँको धेरै अहिले पनि 70% उहाँको छ होइन। अब त्यत्रो वर्ष चलाएको पार्टी सभापति उहाँको पक्षमा त साथी हुने भयो नि। फेरि उहाँले सबै न्याय पनि गरेको छ, कुनै मान्छेलाई अप्सन दिएको छैन उहाँले होइन। प्रकाशमान उपरान्त बनाएकै हो, बिलमेन्द्र उपरान्त बनाएकै हो, अन्य एनपी सरले दिएकै हो, खाँडले गृहमन्त्री दिएकै हो, पूर्णबहादुर उपरान्त बनाएकै हो, सिटौलाई अहिले चाहिँ फेरि राष्ट्रपति ल्याएकै हो होइन। भनेपछि सबैले उहाँले आफूले न्याय गरेको चाहिँ नि म ठान्छु कि त्यो पछि उहाँको राम्रो होइन। उहाँ अरू कसै गाली पनि गर्नुहुन्न, केपीले जति गाली गर्छ अरूलाई, प्रचण्डले जति गाली गर्छ, अहिले शेरबहादुरले कसै गाली गर्दैछ, चुप लाएर बसिरहेको छ, वाचन सीमा बस्नु हेरिरहेको छ। हाम्रो चाहिँ अहिले 82मा त त्यो हुनै हुँदैन होइन, 4 वर्षमा हाम्रो विधानले थप्न पाउँछ 1 वर्ष पार्टी सभापतिले, अर्को 6 महिना समयमा थप्नु पाउँछ, 5.5 वर्षमा हुन्छ, यो भने 83 सालमा हुन्छ।
तर समूहभित्र नेताहरूको फरक फरक विचारका कारण आगामी महाधिवेशनका लागि साझा उम्मेद्वार तोकेर जानेमा आशंका छ। सभापति पदको आकांक्षी रहेका पूर्व महामन्त्री शशाङ्क कोइरालाले धर्मनिरपेक्षता, सङ्घीयता राख्ने वा खारेज गर्ने विषयमा फरक मत राख्दै आएका छन्। अन्य नेताहरूको कोइरालाको जस्तो विचार देखिँदैन। अहिलेका उपसभापति पूर्णबहादुर खड्का पनि सभापतिको आकांक्षी हुन्। यता कांग्रेसको इतर समूहबाट शेखर कोइरालाले सभापतिमा लड्ने घोषित अभिव्यक्ति दिएर देश दौडाहामा लागिसकेका छन्। त्यस्तै कांग्रेस महामन्त्री गगन थापा पनि सभापतिको तयारीमा देखिन्छन्। कांग्रेसमा अहिलेसम्म सक्रिय सदस्यता नवीकरणको टुङ्गो नलाग्दा महाधिवेशन समयमा नहुने पक्का जस्तै छ। तर नेताहरू भने आआफ्नै तयारीमा जुटिसकेका छन्। सभापतिका आकांक्षी धेरै भए पनि पार्टीभित्र तल्लो तहसम्म नेता कार्यकर्ताको साथ र देउवाको आशीर्वाद पाउनेले नै सभापति जित्ने राजनीतिका जानकारहरू बताउँछन्। अहिले निर्माण भएका समूहहरू महाधिवेशनसम्म भत्किन सक्ने जानकारहरूको बुझाइ छ।